Okay, welcome to the class. हामी आज डिजिटल लजिकको बारेमा इन्ट्रोडक्टरी क्लासको रूपमा कुरा गर्दैछौँ। यो क्लास डिजिटल लजिक भनेर भन्नुपर्दा यो असाध्यै बेसिक क्लास। हामी कुनै पनि कम्प्युटरको स्टडी गर्छौँ, कुनै पनि कम्प्युटर सम्बन्धी सब्जेक्टमा स्टडी गर्छौँ भने यो डिजिटल लजिक पढेनौँ भने हामीले खासै हाम्रो बेसमा केही पनि रहँदैन। यो भनेको एउटा बेस क्लास हो, एउटा भनौँ न भोलिका दिनमा हामीले एआईका कुरा गरौँला, भोलिका दिनमा हामीले मेसिन लर्निङका कुरा गरौँला, लगायतका आइटीका धेरै ठुला ठुला प्रोग्रामिङदेखि लिएर सिस्टमहरूको कुरा गरौँला, तिनीहरू सबैको बेस भनेकै डिजिटल लजिक हो। यो क्लासको चाहिँ असाध्यै भनौँ न यो चाहिँ नि यसमा टेकेरै हामीले अरू सब्जेक्टहरूको चाहिँ परिकल्पना गरेका हुन्छौँ। त्यही हिसाबले चाहिँ यो क्लासको इम्पोर्टेन्स असाध्यै बढी छ। आज हामी यो क्लासमा त्यति धेरै धेरै कुरा गर्दैनौँ र यसमा हामीले के के टेन्टेटिभ के के कन्टेन्टहरू चाहिँ क्यारी गर्छौँ, के के पढ्छौँ भन्ने कुराहरूमा चाहिँ हामी ब्रिफमा एउटा डिस्कसन नभनौँ, एउटा डेलिभरी टाइपले जान्छौँ। डिजिटल लजिक भनिसकेपछि सबभन्दा पहिला त हामीले डिजिटल सिस्टमहरू भनेको कस्तो हुन्छ भन्नेबाट सुरु गर्छौँ। डिजिटल सिस्टम्सहरू, बाइनरी सिस्टम, विशेष गरी डिजिटल भनिसकेपछि बाइनरी सिस्टमहरू भनेको के हो, हामीले डिजिटल सिस्टम भन्छौँ, डिजिटल सिस्टम राम्रो भन्छौँ, किन राम्रो के हो भन्ने कुराहरूबाट सुरु गर्छौँ। त्यसपछि हामी बेसिक आइडियाहरू जस्तै बाइनरी नम्बर्सहरूको कुरा गर्छौँ। बाइनरी नम्बर्स, डिजिटल सिस्टम, त्यहाँभित्र हामी बाइनरी नम्बर्सको कुरा गर्छौँ। त्यसपछि बाइनरी नम्बर्स भनेको अब 0 र 1 को कम्बिनेसन हो भन्ने कुरोबाट सुरु गर्छौँ र लगायत अरू नम्बर सिस्टमहरू decimal number system, hexadecimal number system, octal number सिस्टमहरूको कुराहरू गर्छौँ, एकअर्कामा कन्भर्जनको कुराहरू गर्छौँ। त्यसपछि यो बाइनरी नम्बर सिस्टमहरूमा कोडिङहरूको कन्सेप्टहरू छ। जस्तै हामीले जस्तै किबोर्डहरूमा हामीले टाइप गरेको लेटरहरू कसरी चाहिँ नि मेसिनले प्रोसेस गर्छ, त्यसलाई कसरी कोडिङ गरिएको हुन्छ भन्ने कुराहरूको कोडिङहरूको कुरा गर्छौँ। लगायत कुरा गर्दै यो हामी डिजिटल सिस्टम अथवा बाइनरी सिस्टमको बेसिक कुराहरू सिद्धाएर हामी अब बुलियन अल्जेब्रा बाइनरीमा यो बेसिक डिजिटल लजिकमा चाहिँ बुलियन अल्जेब्रा भन्ने असाध्यै इम्पोर्टेन्ट। जसरी हामी म्याथमेटिक्समा अल्जेब्रा भनेर पढ्छौँ, x square y square भनेर कुरा गर्छौँ, त्यस्तै अल्जेब्रा एउटा डिजिटल सिस्टमको लागि अथवा बाइनरी सिस्टमको लागि एउटा अल्जेब्रा हुन्छ, त्यसलाई हामी बुलियन अल्जेब्रा भन्छौँ। बुलियन अल्जेब्रामा के के हुन्छ भन्ने कुराहरू गर्छौँ। बुलियन अल्जेब्रामा हामीले धेरै टपिक्सहरूमा कुराहरू गर्छौँ। त्यसमा बुलियन अल्जेब्राहरूको कुराहरू, त्यसमा थ्योरम्सहरू हुन्छ, त्यसमा पोस्टुलेट्सहरू हुन्छ, त्यस्तो कुराहरू युज गरेर हामीले अल्जेब्रा सिम्प्लिफिकेसन गर्ने, त्यसपछि इभेन्चुअली सर्किट सिम्प्लिफिकेसन गर्ने प्रोसेसहरूको कुराहरू गर्छौँ। बुलियन अल्जेब्राहरूमा हामीले ठ्याक्कै भन्नुपर्दाखेरि गर्नुपर्ने कामहरू भनेको डिमोर्गान्स थ्योरमहरूको कुरा गर्छौँ। यसको डिफ्रेन्ट थ्योरम्सहरू लगाएर हामीले सर्किटहरूलाई सानो बनाउँदै जानुपर्छ। सुरुमा डिजाइन गर्दा, परिकल्पना गर्दा हामीलाई इनपुट यस्तो भयो भने चाहिँ हामीले आउटपुट यस्तो निकाल्न चाहियो भनेर सुरु गर्छौँ र त्यसले एउटा सर्किट डिजाइन गर्छौँ। र अब हामीले डिफ्रेन्ट यो बुलियन अल्जेब्राको टेक्निकहरू युज गरेर यसलाई हामीले मिनिमाइज गर्ने, सर्किटलाई मिनिमाइज गर्ने कामहरू यो सेकेन्ड टपिकमा हामी क्यारी गर्छौँ। त्यस्तै गर्दै हामीले गेट्सहरूको कुराहरू, AND gate, OR gate, NOT gate लगायत न्यान्ड गेट, नर गेटहरूको कुरा, डिफ्रेन्ट गेट्सहरूको कुराहरू हामी यो च्याप्टरमा कुराहरू गर्छौँ। त्यसपछि फाइनल्ली यो च्याप्टरको लास्टमा चाहिँ हामीले यस्ता गेट्सहरूलाई युज गर्ने अहिलेको आइसीहरू भन्छौँ हामी, इन्टिग्रेटेड सर्किट्सहरू भन्छौँ, यस्तो कस्तो कस्तो पाइन्छ त्यस्तो कुराहरूमा अलिकति डिस्कसन गर्छौँ। त्यसपछि हामी बुलियन अल्जेब्रालाई सिम्प्लिफिकेसन गर्ने, बुलियन अल्जेब्रालाई सल्भ कसरी गर्ने भन्ने पार्टमा हामी कुरा गर्छौँ। बुलियन अल्जेब्रा सिम्प्लिफिकेसन कसरी गर्ने, सानो कसरी बनाउने भन्ने कुराहरूमा कुरा गर्छौँ। त्यसपछि कर्नफ म्यापहरू, सर्किट मिनिमाइजेसन, सर्किटलाई सल्भ गर्ने प्रोसेसहरूमा कर्नफ म्यापहरूको कुराहरू गर्छौँ। त्यसरी चाहिँ हामीले बुलियन अल्जेब्रा सिम्प्लिफिकेसन गरिसकेपछि हामीलाई बेसिक आइडिया हुन्छ। अब हामीले चाहिँ नि यो डिजिटल सिस्टमलाई अथवा डिजिटल लजिकहरूलाई चाहिँ कसरी चाहिँ नि म्याथमेटिक्स युज गर्न सक्छौँ, कसरी चलाउन सक्छौँ, के के छ हामीसँग टुल्सहरू भन्ने कुराहरूलाई हामी थाहा पाउँछौँ भने अब यसको इम्प्लिमेन्टेसनतिर, अब यो जुन पनि बेसिक कुराहरू हामीले पढ्यौँ त्यसको इम्प्लिमेन्टेसनतिर हामी जान्छौँ। त्यसमा हामी सुरुमा कम्बिनेसनल लजिकको कुरा गर्छौँ। कम्बिनेसनल लजिक ठ्याक्क अहिले हामीले असाध्यै सर्फेसियरली भन्नुपर्दाखेरि कम्बिनेसनल लजिक भनेको चाहिँ हामीले कुनै पनि एउटा सिस्टम छ त्यसलाई सर्टेन इनपुट दिएपछि ठ्याक्क त्यसले आउटपुट के दिन्छ भन्ने कुरा हिसाबले चाहिँ हामीले हेर्छौँ। डिजिटल सिस्टममा हामीले इनपुट दिँदा आउटपुट के आउँछ भन्ने कुराहरूको बारेमा चाहिँ हामीले यसमा डिटेलमा पढ्छौँ। यसमा हामीलाई इनपुट र आउटपुटको मात्र कुरा हुन्छ र यसले बिचमा प्रोसेसिङ गरेर आउटपुट के निकाल्छ भन्ने कुराहरूमा बढी हामी फोकस हुन्छौँ। जस्तै कोड कन्भर्टरहरू, जस्तै हामीले एउटा कोड आइरहेको छ त्यसलाई अर्को अर्को टाइपको कोडमा कन्भर्ट गर्नु पऱ्यो। त्यसपछि हामीले अब सर्किटहरू, हामीसँग डिजिटल सिस्टमको सर्किटहरू छ, सर्किट छ भने त्यसबाट चाहिँ अब कसरी चाहिँ हामीले एनालाइसिस गर्ने, त्यो सर्किटलाई चाहिँ हामीले कसरी चाहिँ अल्जेब्रामा भनौँ न होइन, एक्सप्रेसनमा कसरी कन्भर्ट गर्ने भन्ने कुराहरू, यस्तो कुराहरू चाहिँ हामीले यो कम्बिनेसन लजिकमा पढ्छौँ। त्यसपछि यसको अर्को पार्टमा चाहिँ हामीले यो यस्ता सर्किटहरू जति पनि हामीले डिजिटल सर्किटहरू बनाउँछौँ त्यसलाई यो स्ट्यान्डर्ड गेट्सहरूले कसरी रियलाइज गर्ने कुरा गर्दै हामीले चाहिँ अहिले हामीले आइसीहरूमा चाहिँ यस्तो सर्किटहरू पाइन्छ। जस्तै मैले अहिले न्यान्ड भने गेट्सहरूको कुरा गरेँ, गेट्सहरूको पनि कम्बिनेसनहरू हामीले आइसीहरूमा पाइन्छ। त्यस्तो आइसीहरू यसलाई चाहिँ large scale integration, medium scale इन्टिग्रेसनमा त्यस्तो आइसीहरू पाइन्छ। त्यस्तो चाहिँ के के छ त मार्केटमा, कस्तो कस्तो आइसीहरू चाहिँ मार्केटमा पाइन्छ, त्यस्तो आइसीले कसरी काम गर्छ, त्यसको भित्रको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुराहरूमा त्यसपछि फोकस हुन्छौँ हामी। Combination logic with MSI and LSI भन्छौँ। यो भनेको चाहिँ नि अहिले चलन चल्तीको आइसीहरूको बारेमा कुरा गर्छौँ। त्यसमा त्यस्तो आइसीहरूमा चाहिँ हामीले रोमहरू, रिड ओन्ली मेमोरीहरूको कुरा, प्रोग्रामेबल लजिक एरे पिएलएहरू, पिएएलहरू होइन, त्यसपछि म्याग्निट्युड कम्पेरेटर, डिकोडरहरू, मल्टिप्लेक्सरहरू, आइसीहरू हुन्छ। यस्तो यस्तो आइसीहरू चाहिँ कसरी बन्छ, भित्र कस्तो हुन्छ, त्यसले कसरी काम गर्छ भन्ने कुराहरूमा हामी बढी डिस्कसन गर्छौँ कम्बिनेसन लजिकको पछाडिको भागमा। यति गरिसकेपछि हामी सिक्वेन्सियल लजिक अथवा सिक्वेन्सियल सर्किटमा जान्छौँ। कम्बिनेसन सर्किट र सिक्वेन्सियल सर्किटमा डिफ्रेन्स के हो भने सिक्वेन्सियल सर्किटमा चाहिँ अहिलेसम्म हामीले कम्बिनेसनको पार्टमा चाहिँ भनौँ न, कम्बिनेसन सर्किटको पार्टमा चाहिँ के कुरा गऱ्यौँ भने ठ्याक्क हामीले इनपुट दिँदाखेरि आउटपुट के आउँछ भन्ने कुरा। एउटा सिस्टम छ, एउटा केही ब्ल्याक बक्स छ, त्यसमा हामीले इनपुट केही दियो भने आउटपुट के आउँछ भन्ने कुरा गर्न सक्छौँ भने अब हामी सिक्वेन्सियल सर्किटमा आउँछौँ भने त्यस्तो कन्सेप्टले हुँदैन। यसमा चाहिँ कस्तो कन्सेप्ट हुन्छ भने इभन आउटपुट पनि इनपुटमा फेरि हामी फिडब्याक दिन्छौँ, फेरि भित्र छिराउँछौँ भनौँ न, आउटपुटलाई नै भित्र लान्छौँ। भनेपछि हाम्रो इनपुट के हो भन्ने कुरो नै हामी लगभग कन्फ्युजनको स्थितिमा पुग्न थाल्छौँ यो सर्किटमा होइन, सिक्वेन्सियल सर्किटमा। यसमा चाहिँ हामीले सिक्वेन्सको कुरा गर्नुपर्ने हुन्छ। अघि नै के भएको थियो, अघि नको आउटपुट के आएको थियो, अब चाहिँ के आउँछ त भन्ने कुरा यसरी चाहिँ नि हामीले ट्रेस डाउन गर्दै जानुपर्ने हुन्छ। त्यसलाई हामी सिक्वेन्सियल सर्किट, सिक्वेन्सियल लजिक भन्छौँ। त्यसमा चाहिँ हामीले डिफ्रेन्ट टाइप्सको फ्लिपफ्लप्सहरूको कुरा गर्छौँ। फ्लिपफ्लप भनेको एउटा मेमोरीको एउटा सानो युनिट ब्लक हो भन्छौँ होइन, एउटा एक बिट स्टोर कसरी हुन्छ त मेमोरीमा भन्ने टाइपको कन्सेप्ट हो। त्यसमा हामी फ्लिपफ्लपको कुरा गर्छौँ। त्यसपछि डिफ्रेन्ट टाइपको अरू असिङ्क्रोनस सर्किट्सहरू, सिङ्क्रोनस सर्किटहरू जस्तै काउन्टर्सहरू, रजिस्टर्सहरू, अनि त्यसपछि हाम्रो भनौँ न काउन्टर्स, रजिस्टर्स, त्यसपछि टाइमिङ सिक्वेन्सहरू, मेमोरी युनिटहरू कसरी बन्छ भन्ने कुराहरू त्यसपछिको पार्टमा हेर्छौँ। सिक्वेन्सियल सर्किटकै इम्प्लिमेन्टेसन हो यिनीहरू भनेको हाम्रो। सिक्वेन्सियल SEQ होइन। लास्टमा चाहिँ हामीले रजिस्टर्सहरू, मेमोरी युनिटहरू, काउन्टर्सहरू कसरी बन्छ भन्ने कुराहरू चाहिँ हेर्छौँ। यसलाई हामी रजिस्टर्स, काउन्टर्स, रजिस्टर, काउन्टर्स अनि मेमोरी युनिटहरू कसरी बन्छ भनेर मेजरमा लगभग यो 5वटा जस्तो टपिकमा हामी ओभरअल डिस्कसन गर्छौँ। यो बारेमा हामीसँग नलेज भयो भने अबका भोलिका दिनमा अरू सिस्टमहरू जुन कुरा गर्दै जान्छौँ हामी, ठुलो कम्प्युटर सिस्टमदेखि लिएर एउटा क्यालकुलेटर होला, एउटा हामीले लाउने घडी होला, डिजिटल वाच होला, यस्तो कसरी बन्दो रहेछ, भित्र के के हुँदो रहेछ भन्ने कुरो यसको बेसिसमा बन्छ भन्ने कुराहरू हामीले हेरिसकेपछि डिजिटल सिस्टम होइन, डिजिटल लजिक के हो भन्ने कुराहरू हामीले अल्टिमेटली बुझ्छौँ। यसबाट चाहिँ हामीले नर्मली कस्तो हुन्छ, डिजिटल लजिक भनेको फ्युचरमा आफ्नो क्यारियर बिल्डको लागि त्यति युजफुल नहोला, काम ठ्याक्कै काम डिजिटल लजिकै काम त गरिँदैन, तर समस्या के अरे यो पढेन भने चाहिँ अरू चिजहरू चाहिँ पढिन्न, बुझिन्न कि त्यस्तो हुन्छ। त्यही भएर यो असाध्यै बेसिक फाउन्डेसन हो भन्ने हिसाबले बुझौँ र यसलाई चाहिँ असाध्यै रिगोरसली पढौँ। यो चिज हामीले बुझेनौँ भने भोलिका दिनमा कुनै पनि अरू सब्जेक्ट बुझ्दैनौँ हामीले। यसमा स्ट्रेस दिँदै मेरो आज क्लास यति गर्छु। Thank you. भयो नि त।